तर यो जुन चाहिँ दबिएको बाटो छ है गाइस, यो बाटोको लागि चाहिँ माथिबाट मान्छे झर्दैछ, उहाँहरूले हेर्ने भएको छ के कारणले दबियो, कसो कारणले दबियो भनेर हेर्ने भएको छ। माथिबाट मान्छे झर्दैछ, यसको लागि चाहिँ चिन्ता गर्नु पर्दैन। माथिबाट मान्छे झरेर यो हेरेर यसलाई रि प्रकारले हुन्छ कि कस्तो प्रकारले हुन्छ बनाइदिनेवाला चाहिँ भएको छ बाटोको यो टर्निङ चाहिँ। हुनु चाहिँ अब बर्सातको कारण हो, यो अब प्रकृति प्रकोप हो, यस्तो काण्डहरू भइ नै रहन्छ। र पनि माथिबाट हामीले बात गरेको अनुसार चाहिँ मान्छे आउँदैछु भनेको छ, उहाँहरूले हेरेर के भएको छ कसो भएको छ, यसलाई कसो गर्नुपर्ने कसरी ठिक हुन्छ उहाँहरूले गर्ने भएको छ। हुनु त यो कुदरतको then हो, नयाँ माटो कटिङहरू पनि हो, यस्तो मसिनो मसिनो घटनाहरू त घटिरहन्छ। र पनि कसैको केही जानमालको क्षति त भएन, खालि यो प्लम मात्रै चर्किएको छ यहाँनिर हो, र माटो अलिक दबिएको छ। यो माथिबाट आएर हेरचाह गरेर बनाइदिने नै भएको छ। ल त गुड मर्निङ साथीहरू, नयाँ बाटोको अपडेट। हरिबिजोक गाडी घोडाएको छ, हरिबिजोक। अब यस्तोमा के गाडी चढ्थ्यो, गाडी भुतभुते खेलेर सबै साइड लाग्यो। हेरिहाल्नुहोस् गाडीको बाटोको हालत चाहिँ नयाँ बाटोको। ल त 13 नम्बर गोलाइको हालत चाहिँ यस्तो छ, हेरिहाल्नुहोस्। यो खालको हालत छ, मान्छे चिप्लिने बाटो छ, गाडी कहाँबाट चढ्थ्यो अन्त। अब गिटी ओछ्याउ कुदाउ, हालत हेरिहाल। जमाई बाबु, नयाँ बाटोको अनुभव कस्तो लाग्यो?
एकदम राम्रो छ। नयाँ त होइन, पुरानै हो बाटो त कि, मेरो लागि त पुरानै हो। यो बर्खाले पो त अलिकति यहीँ।
अब यहाँ टायर त हाम्रो त यहाँ चार पाटै बनाउला जस्तो छ त, डल्लो त स्किड गरेर गाडी चढेन है।
अब अगाडि फोर व्हिल हाल्ला जस्तो छ नि।
लु त पानीले दबिनु सुरु भयो है बाटो चाहिँ। अब यति दबिसकेछ, डाङडुङ दबिएछ, पहिरोले बिगार्नु थाल्यो है, बाटोहरू बिगार्नु थाल्यो। हेरिहाल्नुहोस्। ए अब यहाँबाट चुँडिएर गएछ यो चाहिँ, ढक्कै बाटो चुँडिएर गएर चाहिँ यहाँनिर यस्तो भएछ। यो चाहिँ पानीको कारणले गर्दा हो नि, पानी पुरा पस्यो बाटोमा, नाली बनाउनु भ्याएन यसपालि, त्यो कारणले गर्दा ऊ तलदेखि क्र्याक भएछ बाटो चाहिँ, यस्तो भएछ यो बढाएको चाहिँ। ल पहिलो कोसिस गाडी आयो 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 आयो, गयो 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 गयो
यहाँदेखि नै प्रब्लम छ अब।
गयो गयो गयो, ल ल ल ल गएन, यहाँ फस्यो फेरि गाडी। बिस्तारै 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 सुल्किँदैछ, बिस्तारै नअत्तालिकन।
भाइ एकछिन बस्नुहोस्।
ढुङ्गा लगाइदिइहाल। उता सुल्के नालीमा पस्छ है, उता सुल्क्यो भने बिस्तारै बिस्तारै। अब गिटी छर्यो, कुद हरिबिजोक यो उकालो। अब मै पनि सकाउनु पर्ने भयो यहाँनिर।
गिटी छर्न सक्।
ल ल कोसिस गऱ्यो, गयो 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 गयो। भएन भएन, आयो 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 आयो, ब्याक आउनुहोस् ब्याक आउनुहोस्। यो छ दुर्दशा, 2 महिना त कष्ट सहनै पर्यो। झन्न साइडमा बलुवा चाहिँ ठिक जग्गामा राखिदिएको रहेछ र बलुवा हाल्दै चढाउँदैछ।
बिजोक बनायो बिजोक। बर्खाभरि त कष्टै हुने हो। अर्को पनि आइगयो।
भाइ भाइ तल जानु।
यो बिजोक आइयो आयो, बिजोक भयो बिजोक। अब 2 महिना चाहिँ यत्तिकै कष्टै हो यो बाटोमा गाडी घोडालाई चाहिँ।
छोडिदिनु त के अवस्था
ए अब हाम्रो गाउँको बाटोको चाहिँ पानी परेपछि चाहिँ बिजोक यो छ। बल्ल छ र कुदाउ, बल्ल छ र कुदाउ। झन्न कन्ट्र्याक्टर इन्जिनियर बाउले चाहिँ साइड साइडमा गिटी बल्ल चाहिँ राखिदिएको छ, यसरी स्किट हुन्छ हाल्दै चढाउ भनेर। यी थाक थाक राखिदिएको छ। अब यही छ र यही कुदाउ के छ। यी लु ल अब गयो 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 बास
भयो नि त, माल कम्ती भयो नि त अघि, माल कम्ती भयो नि त यहाँ अघि।
बास। लु आइज,
यो त जान्छ।
तँ पनि आइज।
जानु जानु।
यो त फोरिलो जान्छ। गयो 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 बास, कष्ट सक्यो।
ए पानीको पाइपको राखिरहेको थिएँ, लगिदियो कि के हो म।
हामी तिन भाइको चाहिँ यी बल्ल तानेर छरेकोले हात नङ पल्ट्यो पिल्छ्यो र पनि बिचरा पाहुना आएको थियो हाम्रो गाउँको ज्वाइँ चेला हो है, उहाँको गाडी जसरी भए पनि निकालिदिनु थियो, निकाल्यौँ पठाइदियौँ। अब तलबाट फेरि भुटुटु गर्दै अब कुन चाहिँ बाइक आउँदैछ, त्यसको पनि दुर्दशै हो। अब